नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल वैशाख 21 गते मंगलबार, तदनुसार मई 4 तारिक सन् 2021, नेपाल सम्बत 1141 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, राक्षस नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज अष्टमी तिथि 6 बजेर बेलुका 6 बजेर 6 मिनटसम्म अष्टमी तिथि रहनेछ। त्यसपछि नवमी तिथि बेलुका लाग्नेछ। श्रवण नक्षत्र, शुभयोग, बालवकरण, आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 24 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 39 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज भौमाष्टमी व्रत, गोरखकाली पूजा, अगस्ती अस्त हुने दिन आज रहेको छ। त्यस्तै आजको लागि कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने 12 बजे पछि गरेका कार्यहरूलाई विशेष उत्तम मानिन्छ। आज अग्नि र रुद्री दुवै जुरिरहेको दिन रहन गएको छ। आज नयाँ काम गर्दा भगवान गणेशलाई स्मरण गरेर कार्य गर्नु गणेश भगवानको विशेष आराधनाको लागि अति उत्तम दिन मानिएको छ। तिथिका देवता आज भगवान शिवजी हुनुहुन्छ भने बारका देवता गणेश भगवान। आज नयाँ काम गर्दै हुनुहुन्छ भने अमला खाएर अथवा अमला सम्झेर काम गर्नुहोस्। तुलसी पत्र टिप्न आज निषेध गरिएको दिन हो। बेलपत्र पनि आज टिप्न नहुने दिन रहन गएको छ। मकर राशिको लागि भने आजको बार घात बार रहन गएको छ। कपाल काट्नुभयो भने 8 महिना कम हुने दिन हो। सम्भव भएसम्म आज कपाल नकाट्नुहोला। शुभ समय 12 बजेबाट 2 बजेसम्म, अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म राहुकाल रहनेछ। शरीरमा तेल लगाउनाले कष्ट आइलाग्ने दिन हो। नयाँ कपडा लगाउनाले आगाको भय हुने दिन रहन गएको छ। भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनु भयो भने सुख शान्ति प्राप्ति हुन्छ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाउनु आजको दिन अति नै राम्रो शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। त्यस्तै कालो, निलो, खैरो पनि आज धारण गर्न सकिने दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, अन्नप्राशनको लागि अब 31 गते उत्तम शुभ साइत रहेको छ। गृह प्रवेश गर्नको लागि 25 गते राम्रो साइत रहेको छ। दोकान खोल्नको लागि 25, 26 र 31 गते उत्तम दिन रहन गएको छ। सर्वार्थ सिद्धियोग अब 26 गते दिनको दिन एक दिन मात्र रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भदौ महिनामा नयाँ घर बनाउनु हुँदैन, बनाइयो भने त्यो घरमा थिर बास हुँदैन। मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। आर्थिक कारोबारमा राम्रो प्रगति होला अथवा तपाईले सोचेका कामहरू बन्नेछन्। समाजमा तपाईको छुट्टै व्यक्तित्वको छाप रहनेछ र त्यस्तै ठूला बडाले यहाँको सहयोग गर्ने, ठूला बडाबाट सहयोग सद्भाव प्राप्त हुने, चौतर्फी यहाँको कृति पताका फरफराउने शुभ दिन मानिएको छ। वृष राशि, समय यहाँको लागि पनि राम्रो दिन हो। तपाईँका आज इच्छा कामनाहरू पूरा हुने दिन देखिन्छ। नयाँ काम गर्ने अवसर मिल्ला। व्यापार अथवा गर्दै आएका कामबाट विशेष लाभको योग छ। धर्म कर्ममा पनि गहिरो रुचि जागेर आउने शुभ दिन रहेको छ। मिथुन राशि, आजको ग्रह गोचर यहाँको लागि भने अलिकति पारिवारिक जीवनमा अलिकति मनमुटाव हुन सक्ने दिन हो। आज काममा ढिला सुस्तीको योग देखिएको छ। अचानक कुनै न कुनै काममा धन खर्च हुने दिन। पारिवारिक भित्र पनि अलिकति किचलो पर्ने जस्तो छ। मिठो बोल्नुहोस्, धैर्यता अपनाएर काम गर्नु यहाँलाई उचित हुनेछ। कर्कट राशि, समय अत्यन्त दिव्य दिन हो। आज तपाईँको जीवन आज सुखदायी बन्ला। आफन्तजनसँग भेटघाट हुने, प्रभावशाली व्यक्तित्वसँग सम्पर्क बढ्ने र आजको दिनले तपाईँलाई राम्रो प्रगति उन्नति पथमा लम्क्याउने देखिन्छ। सिंह राशि, समय यहाँको लागि पनि फलदायी दिन हो। आज तपाईँको लागि मित्रहरूबाट सहयोग मिल्ला। आजको दिन केही न केही कामहरू राम्रा बन्ने देखिएको छ। मान सम्मान बढेर आउला। समग्रमा आजको दिन यहाँको लागि फलदायी रहने देखिएको छ।
कन्या राशि, समय यहाँको लागि मध्यम रूपमा आजको दिन देखिएको छ। यहाँको मेहनत र परिश्रम अनुसारले फल प्राप्ति होला। कतिपय काममा राम्रो प्रगति होला। कुनै कुनै काममा अलिकति कडा मेहनत परिश्रम धेरै गर्नु पर्ला, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने अवश्य सफल हुनुहुने देखिन्छ। तुला राशि, आजको दिन यहाँको लागि भने खर्चिलो र अलिकति झन्झटिलो दिन हो। आज जति नै राम्रो गर्दा पनि अलिक गरे जस्तो नहुने, कतै कतै अब्जसहरू आउन सक्ने र विभिन्न रूपमा आजको दिन झन्झटिलो दिन हो। सतर्क भएर सावधानी भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। वृश्चिक राशि, समय यहाँको लागि भने निकै फलदायी दिन देखिन्छ। शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउला। राजनीतिक कार्यमा राम्रो तरक्की उन्नति हुनेछ। मान सम्मान पद प्रतिष्ठा बढ्ला। गर्दै आएको काम राम्रो हुने, प्रतिफल राम्रो आउने शुभ दिन रहेको छ। धनु राशि, समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। पारिवारिक जीवन सुखद बन्दै जाला। अचल सम्पत्ति बढ्ने योग देखिन्छ। प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्ला। नयाँ नयाँ काम गर्ने जोस जाँगर हिम्मत बढेर आउने शुभ दिन रहेको छ। मकर राशि, समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। आज प्रेमी प्रेमिकासँगको सम्बन्ध सुमधुर बनेर आउला। साथीभाइहरूसँग पनि रमाइलो गरिएला। नयाँ नयाँ कार्यहरू बन्दै जालान् र आज मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति होला। शुभ दिन यहाँको रहनेछ। कुम्भ राशि, समय आजको दिन यहाँको लागि भने अलिकति कार्यक्षेत्रमा केही भने जस्तो त्यति देखिएको छैन। आफूले एक थोर सोच्यो काम अर्कै हुने, जति नै मेहनत गर्दा पनि अलिकति भने जस्तो नहुने र पछाडिबाट कुरा काट्ने व्यक्तिहरू बढ्न सक्ने स्थिति छ। दाम्पत्य जीवनको बीचमा कुनै कुनै कुरा नमिल्न सक्ने पनि दिन हो र सावधानी भएर काम गर्नु, मिठो बोल्नु, धैर्यता अपनाएर मेहनत गर्नुभयो भने केही राम्रो पनि हुन सक्ने दिन देखिन्छ। मीन राशि, तपाईको लागि भने आजको दिन भने यस्तो दिन हो। आज चौतर्फी उन्नति प्रगति हुँदै जाला र सोचिआँटेका कामहरू बन्दै जानेछन्। पारिवारिक जीवन सुखद बन्दै जाला। अचल सम्पत्ति बढ्ने र सोचेका काम पूरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस् भन्दै आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि वैशाख 22 गते बुधबारको दिनमा नवमी तिथि रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै यहाँहरूलाई राष्ट्रदेव पशुपतिनाथले सदैव रक्षा गरून् भन्दै म रक्षा मन्त्रका साथ बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मंगलमय बनोस्। ओम जले रक्षतु बाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।